5 वर्ष चुपचाप घन्टी चाप के कसो हो? जुद्ध शमशेरकी नातिनी हुँ म भन्थिनँ होइन आर्जु राणा, कसकी नातिनी रहेछन् त अहिले थाहा भयो नि त। प्रभु मलाई जसरी पनि आउँछु 1-2 महिनापछि नथुनिदिनु,
आउने वातावरण बनाइदिनु।
आउने वातावरण बनाइदिनु पर्यो। को हुन् यिनीहरू वास्तवमा? यिनको त पहिचान गर्नुपर्ने भयो क्या। जीबी राई मलेसियाको जोरबारीमा पक्राउ परे, परिणाम केही पनि आउँदैन। कत्रा कत्रा आयोग त धोती लाग्यो भने त्यहाँ एउटा जाबो छानबिन समिति बनाएर हुने के हो र?
सुलभ अग्रवाल, दीपक भट्ट जेलमा।
सुलभ अग्रवाल जेलमा, दीपक भट्ट जेलमा, कोनि के एउटा गोल्छा भन्ने पनि जेलमै थियो, हो कि होइन?
हो, शेखर गोल्छा।
शेखर गोल्छा पनि जेलैमा, हो कि होइन? एलन मस्कलाई त बढी कुरा गरिस् भने तँलाई म थुनिदिन्छु भन्यो डोनाल्ड ट्रम्पले। एलन मस्कलाई, जुन एलन मस्कको पैसाबाट डोनाल्ड ट्रम्पले राष्ट्रपति पद चुनाव जितेका थिए।
डोनाल्ड चुनाव जिते।
म ठुलो मान्छेको स्वास्नी हुँ ल हेर, मेरो छोराले चाहिँ गरी खानु पर्दैन, के गरी खान्छ त छोराले? अरे अब खायो नि छोराले, अब के खानु? बोका मुखमा कुभिन्डो, हङकङमा बसेर के खानु? अब जब राज्य कमजोर हुन्छ त्यसपछि उसले दुईटा कुरा गर्न सक्दैन, एउटा देशको सिमानाको रक्षा गर्न सक्दैन, अर्को मान्छेको जीवधनको रक्षा गर्न सक्दैन। चित्र आफै बोल्छ भने जस्तो राज्य कमजोर भएपछि यही हुन्छ। हिजो कोमल ओलीहरू हुन्थे, अहिले खुसबु ओलीहरू छन्, फरक त केही पनि छैन नि। इलामका 83वटा चाहिँ भन्नु पर्यो, दुईटा बाहेक जम्मै चिया फ्याक्ट्रीहरू चाहिँ बन्द छन्। त्यो चिया बोकेर सिलिगुडीतिर लागेका ट्रकहरू लाइन लागेको कति दिन भइसक्यो, सरकारलाई थाहै छैन, किन उसले कालो चस्मा लगाएको। सांसदहरू किन कालो चस्मा भनेर छाती पिट्छन्। त्यो अख्तियार भन्ने वास्तवमा भ्रष्टहरूको भागभन्डाको आधारमा पद बाँडफाँड गर्ने निर्वाचन आयोग पनि त्यही हो, न्यायालय पनि त्यही हो, कुटनीति सबै त्यही हो नि त। तिनीहरूलाई त्यो कारबाही गरेकोमा कुनै एकजना नेपाली जनताले किन गरेको भनेन नि। त्यही सिद्धार्थ थापा भन्नेलाई भगाउनेमा अख्तियारकै सूत्रले पूर्व सूचना दिएको भन्ने छ। यही काम गरेर बसेको त्यो ठाउँ। अब निर्वाचन आयोग, अब तिनै प्रचण्डकी छोरीले चाहिँ मतपत्र टोकेर च्यातेर पुनर्निर्वाचन गरेर हाक्का हाक्की जित्या हो कि होइन? यो मिल्दैन, निर्वाचन आयोगले भनिदिनु पर्नेमा एकदम ठिक भनिदियो, अदालतमा पुग्यो, अदालत भनिदियो। यस्तोलाई न्यायालय भन्नु पर्यो, यस्तो पनि न्यायालय हुन्छ। अब अहिले उनीहरू श्रापित अवस्थामा आइपुगे। कारण यो थियो, सुशीला कार्की प्रधानमन्त्री हुँदा संसारभरिका महिलाहरू जतिलाई राखिन्, बाँकीलाई फिर्ता बोलाइन्, किनभने उनी महिला थिइन्। महान्यायाधिवक्ता नि महिला बनाइन्, जति मन्त्री बनाउँथिन् प्राय महिलै अगाडि सार्थिन् उनले। भ्रष्ट भए पनि नभए पनि फरक पर्दैन थियो, लेकिन त्यो महिला हुनु जरुरी हुन्थ्यो। अब विद्या त रिटायर फेज हो, विद्याको छोरीलाई बनाए भएको नि त ढोग्न पनि सजिलो यिनीहरूलाई, किनभने यिनीहरू त नेता छोरी बुहारी स्वास्नी ढोग्न बानी परेका छन्। त्यस कारणले विद्या भन्ने कुरा बेकार हो। निशा कुसुम कि के नाम थियो विद्याको छोरीको, तिनलाई बनाइदिने हो कि। मैले त यसै पनि उषा किरण बनाइदिने भनेको छु। अब उषा किरण चाहिँ नेताजी स्वास्नी नभएको हुनाले गाह्रो हुन्छ भने नेताजी छोरीलाई बनाइदिने, तर विद्याको काम छैन, अब सकियो। लुई चौधौँ भन्ने एउटा लठुवा राजा थियो फ्रान्सको, I am the state भन्थ्यो, यसलाई मार्दे भनेपछि मऱ्यो त्यो। अब यी राणाहरूले कोही दलित छ त बाहुन भइस् भने त्यो बाहुन भयो, यसलाई फाँसी दिए भनेपछि त्यो मऱ्यो। अब यहाँ त राणाहरूको पालामा त के थियो भनेदेखि उनीहरूले मात्रै बग्गी चढ्ने, उनीहरूले मात्रै घोडा चढ्ने भन्ने थियो। उनीहरूले देख्ने गरी उनीहरूले घोडा पनि चढ्नु आउने, राम्रो लुगा पनि लाउनु आउने, बाटो पनि अलग थियो। भद्रकाली मन्दिरको जुन अहिलेको ठुलो बाटो हो, त्यो बाटो राणाहरूका लागि हो। त्यो तल जो भुइँ छ नि त्यो चाहिँ तपाईँ हामी जस्तो रैतीहरूको लागि हो। चन्द्र शमशेर चाहिँ बग्गीमा कलकत्तामा हिँडिरहेको बेला एउटा मान्छे पर बग्गीबाट ओर्लिएन, को त्यसलाई बोला भन्यो, टोपी लाग्यो पर एउटा चिनियो, आयो अनि त को होस् भनेपछि एउटा बागबजारको साहु रहेछ, त नेपाल आउनु तँलाई म मालामाल गराइदिन्छु भन्यो चन्द्र शमशेरले। होला भन्यो, गरिब आइपुग्यो यहाँ। यहाँ आएपछि सर्वस्व हरण गरिदियो, माग्ने भयो त्यो। राज्य भनेको त्यस्तो हुन्छ। ठुलो एउटा दरबारको गेट बाहिर एउटा गधा चढ्दो रहेछ अरे, त किन यो दरबार नछोडिकन रुङ्गिराखेको हुन्छस्, यहाँबाट गए हुँदैन भनेर सोधेछ एउटा बटुवाले। होइन म त एउटा आश लगाएर बसेको भन्यो अरे त्यो गधाले। के हो त आश भन्दाखेरि भित्र चाहिँ महारानीले छोरीलाई हकार दिरहेछ अरे, तेरो बुद्धि त गधासँग बिहा गर्ने खालको छ, कुन दिन म तँलाई त्यही गधालाई दिन्छु भनिदिरहेछ कि छोरीलाई पढाउने क्रममा आमाले छोरीलाई गाली गरेको। अनि त्यो गधाले कुन दिन चाहिँ त्यो राजकुमारी बाहिर निकालिदिन्छन् र म लिएर जाउँला भनेर पर्खेर बसेको भन्थ्यो अरे क्या। देश संसारको अर्थमन्त्री त सडक छापै ठिक छ नि, यहाँ उसले त देश चिनेको हुन्छ, जुम्ला चिनेको हुन्छ। कति मान्छेमा डिग्री नभए पनि विलक्षणता हुन्छ, कति मान्छेमा डिग्री भए तापनि आलु हुन्छ त्यो। त्यसकारण डिग्री सुनमाथिको सुगन्ध मात्रै हो, तर आफैमा सुन त होइन नि डिग्री। खुल्लम खुल्ला चालु खर्च घटाएर पुँजीगत खर्च बढायो भने मात्रै विकासको प्रतिफल सर्वसाधारणले पाउँछ र यो देश समृद्धिको बाटोमा जान्छ। र त्यो गर्न सक्ने नीतिगत क्रमभङ्गता ल्याउन सक्नेले मात्रै म हार्वर्ड पढेको हुँ भन्न सुहाउँछ, नत्र भने त सुने अनुसार सिद्धार्थ थापा भागे भन्ने पछिल्लो अपडेट छ। अख्तियारकै सूत्रले उनलाई भाग्ने वातावरण मिलाइदियो। भागेर उन मुक्ति लिन खोज्नु, भागेर ज्यान बचाउन खोज्नु, यी कस्ता कायर मान्छे रहेछन् गाँठे। चुनाव हारेको दोम्बालाई राष्ट्रिय सभाको सदस्य बनाउने, भाइलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने, बुहारीलाई मन्त्री बनाउने, छोरीलाई मेयर बनाउने, एउटा स्वास्नीलाई राष्ट्रपति बनाउने, अर्का स्वास्नीलाई परराष्ट्र मन्त्री बनाउने, यिनीहरूलाई ढुङ्गा बन्ने श्राप नदिएर हुन्छ नेपाली जनताहरू। ती जनताले त्यो ढुङ्गोलाई श्रापमुक्त गरिदिए भने म भन्न सक्दिनँ, होइन भने 5 वर्षलाई जय नेपाल हल्ला गर्नुको खबरदार जाँड खाउला भन्छ, आफै रातभरि ट्वाट लाउँछ। ज्योतिषीले दुनियाँको भाग्य सुधार दिने भए पहिला आफ्नै घरको भाग्य सुधार दिने थिएन होला। कसैको पनि उछितो र चरित्र काट्ने कुरा राम्रो हुँदैन। हुन त मलाई नै भने छोरी बुहारी नगर भनेकोलाई लिएर दुनियाँका छोरी बुहारी हुर्मत लिने भने अब अहिले हुर्मत के हो थाहा पायो होला नि, अब थाहा पायो होला उछितो काट्ने भनेको के रहेछ, किन मैले त्यो उछितो काटेको रहेछु भन्ने पनि थाहा पायो होला।
ए, नेपाल प्रहरीलाई थाहा छ।
थाहा हुँदैन त, उसले नै त्यो निर्मला पन्तको भित्री लुगा धुँदै गरेको मैले नै देखेको। नेपाल प्रहरीको काम हो त्यो। दसी प्रमाण त सुरक्षित पो राख्नुपर्छ त।
एभरेस्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
ल धन्यवाद।
डाक्टर साहब, रवि लामिछानेको काठमाडौँ जिल्ला अदालतबाट पनि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणबाट मुद्दा फिर्ता भएको छ। यी दुईवटा मुद्दाहरू डाक्टर साहबले पूर्वानुमान गर्नुभएको थियो अथवा के थियो? तपाईँले पहिला मसँगको अन्तर्वार्तामा भन्नुभएको थियो रवि लामिछानेले सबै मुद्दाबाट उनले उन्मुक्ति पाउँछन्, उनी प्रधानमन्त्री बन्छन्, अहिले रवि लामिछानेलाई जेल कोचेको छन्, पछि आर्जुलाई जेल कोच्छन् भनेर भन्नुभएको थियो। डाक्टर साहबको यो पूर्व अनुमान थियो कि स्रोत थियो कि के थियो डाक्टर साहब?
होइन, यो त म पढे लेखेको मान्छे हुँ नि त भाइ। पढे लेखेको मान्छेले चाहिँ सबै चिजलाई सिद्धान्तबाट विचारबाट हेर्छ, व्याख्या गर्छ। त्यो अन्तर्गत राज्यको चरित्र मैले बुझेको हुनाले राज्य के हो त भन्दा विरोधीलाई दमन गर्ने साँचो हो। अब हिजोको राज्य आर्जुको थियो, आजको राज्य चाहिँ रविको छ। हिजो रविहरू थुनिन्थे, अदालतले त्यही अनुसार फैसला गर्थ्यो, त्यही निर्लज्ज अदालत हो नि त।
हो,
यस्तो गरिदिएको भए त्यो अदालतले हिजै यस्तो गरिदिएको भए आजको दिन नै आउने थिएन। उनीहरूको रामराज्य पनि जारी रहन्थ्यो, शेरबहादुरले पनि छाती पिट्नु पर्दैन थियो, रुनु चिच्याउनु पर्दैन थियो, ओली पनि वनवास जाँदैन थिए। तर अब अनपढ मूर्खहरू थिए होला त्यहाँ पनि, राज्यको चरित्रलाई उनीहरूले बढी बुझे अथवा सही बुझेनन्। अब के भयो त्यो चाहिँ फेरि निटिग्रिटीको विषय भयो, भित्रैसम्म जानुपर्ने हुन्छ। बाहिर हेर्दाखेरि सामान्यतया राज्य भनेको वर्गीय हुन्छ, आफ्ना विरोधीहरूलाई चाहिँ कुनै पनि राज्यले दमन गर्छ। जस्तो म प्रधानमन्त्री भएँ भने यी जम्मै मध्ये आधी लगेर कोच दिन्छु, भाइलाई प्रेस काउन्सिलको अध्यक्ष बनाइदिन्छु, गुगापत्रको सम्पादक बनाइदिन्छु, कसैलाई कसैलाई राजदूत बनाइदिन्छु। राज्य भनेको त्यही हो, I am the state भन्थ्यो लुई चौधौँ भन्ने एउटा लठुवा राजा थियो फ्रान्सको, I am the state भन्थ्यो। यसलाई मार्दे भनेपछि मऱ्यो त्यो। अब यी राणाहरूले कोही दलित छ त बाहुन भइस् भने त्यो बाहुन भयो, यसलाई फाँसी दिए भनेपछि त्यो मऱ्यो। चन्द्र शमशेर कलकत्ता गएको अरे, बग्गीमा हिँड्ने त्यति बेला त चन्द्र शमशेर यसो गरेर बग्गीमा हिँडिरहेको थियो, एउटा ढाका टोपी लगाएको मान्छे पर पनि बग्गीमा चढेको देख्यो चन्द्र शमशेरले। अब यहाँ त राणाहरूको पालामा त के थियो भनेदेखि उनीहरूले मात्रै बग्गी चढ्ने, उनीहरूले मात्रै घोडा चढ्ने भन्ने थियो। उनीहरूले देख्ने गरी उनीहरूले घोडा पनि चढ्नु आउने, राम्रो लुगा पनि लाउनु आउने, बाटो पनि अलग थियो। त्यो भद्रकालीको अगाडिपट्टि त्यो सिंहदरबारमा चन्द्र शमशेर बस्ने त्यो जुन के मन्दिर हो त्यो, होइन भद्रकाली नै त होला नि, हो भद्रकाली मन्दिरको जुन अहिलेको ठुलो बाटो हो त्यो बाटो राणाहरूका लागि हो।
शोभा भगवती, ए भद्रकाली मन्दिर।
त्यो तल जो भुइँ छ नि त्यो चाहिँ तपाईँ हामी जस्तो रैतीहरूको लागि हो। बाटो पनि अलग हुन्थ्यो, स्कुल पनि अलग हुन्थ्यो। दलितहरूले स्कुल पढ्न पाउँदैन थिए, राणाका छोराहरू कुर्सीमा बस्थे, अरूले भुइँमा बस्नु पर्थ्यो, यस्तो सिस्टम थियो। चन्द्र शमशेर चाहिँ बग्गीमा कलकत्तामा हिँडिरहेको बेला एउटा मान्छे पर बग्गीबाट ओर्लिएन, को त्यसलाई बोला भन्यो, टोपी लाग्यो पर एउटा चिनियो, आयो। अनि त को होस् भनेपछि एउटा बागबजारको साहु रहेछ, त नेपाल आउनु तँलाई म मालामाल गराइदिन्छु भन्यो चन्द्र शमशेरले। होला भन्यो, गरिब आइपुग्यो यहाँ। यहाँ आएपछि सर्वस्व हरण गरिदियो, माग्ने भयो त्यो। राज्य भनेको त्यस्तो हुन्छ। अब अहिले त्यही कुरा भइरहेको छ, जुद्ध शमशेरकी नातिनी हुँ म भन्थिनँ होइन आर्जु राणा, कसकी नातिनी रहेछ नि त अहिले थाहा भयो नि त।
हो,
प्रभु मलाई जसरी पनि आउँछु एक दुई महिनापछि नथुनिदिनु,
आउने वातावरण बनाइदिनु।
आउने वातावरण बनाइदिनु पर्यो। अब हेर्दै जानुपर्छ अगाडि के के हुने हो।
डाक्टर साहबलाई कुनै सूचनाको स्रोत भएर तपाईँले यस्तो अनुमान गर्ने होइन डाक्टर साहब, राज्यको चाहिँ नीति यस्तो हुन्छ भन्ने हिसाबले
होइन। राज्य भनेको चिजै त्यस्तो हो,
कुनै सूचनाको स्रोतबाट होइन।
होइन, सूचनै चाहिँदैन। राज्य what is state बुझेपछि बाँकी आफै बुझिहालिन्छ नि। अहिले जम्मै भन्नु न, अहिले सुलभ अग्रवाल होइन जेलमा, को हो?
हो, सुलभ अग्रवाल, दीपक भट्ट जेलमा
सुलभ अग्रवाल जेलमा, दीपक भट्ट जेलमा, कोनि के एउटा गोल्छा भन्ने पनि जेलमै थियो, हो कि होइन?
हो, शेखर गोल्छा
शेखर गोल्छा पनि जेलैमा, हो कि होइन? अब फेरि आर्जुको हस्ती चल्यो भनेदेखि अनि जो अहिले चाहिँ यो अहिलेको बालेन शाहहरूको वरिपरि घुमिरहेका हुन्छन् तिनीहरूभित्र हुन्छन्। ए नियमै यही हो राज्यको। मैले भनेको छु नि, भारतमै पनि अहिले अडानी समूह, अम्बानी समूहको हस्ती चल्छ त्यहाँ, हो कि होइन?
हो,
काङ्ग्रेस आई त्यहाँ सत्तामा आयो भने सबभन्दा पहिला रामदेव र हाम्रो बालकृष्ण स्वामी कि के भन्छ नि तिनीहरू जेलमा पुग्छन्। राज्य भनेको चिजै यस्तो हो, विरोधीलाई दमन गर्ने। एलन मस्कलाई त बढी कुरा गरिस् भने तँलाई म थुनिदिन्छु भन्यो डोनाल्ड ट्रम्पले। एलन मस्कलाई, जुन एलन मस्कको पैसाबाट डोनाल्ड ट्रम्पले राष्ट्रपति पद चुनाव जितेका थिए।
डोनाल्ड ट्रम्पले चुनाव जिते
राज्य भनेको त्यही हो। त्यसकारण यो कुनै कुरा नयाँ छैन, राज्यको चरित्रको अनुकूल छ, जसले विरोधीहरूलाई दमन गर्छ, आफन्तहरूलाई कसैलाई मन्त्री बनाइदिन्छ, कसैलाई प्रेस काउन्सिलको अध्यक्ष बनाइदिन्छ, अर्कालाई राजदूत बनाइदिन्छ। अब आफू हुने बित्तिकै उसले बनाएका राजदूतहरूलाई एकैचोटि तानेर, जस्तो सुशीला कार्की प्रधानमन्त्री हुँदा संसारभरिका महिलाहरू जतिलाई राखिन्, बाँकीलाई फिर्ता बोलाइन्, किनभने उनी महिला थिइन्।
हो।
महान्यायाधिवक्ता नि महिला बनाइन्, जति मन्त्री बनाउँथिन् प्राय महिलै अगाडि सार्थिन् उनले, भ्रष्ट भए पनि नभए पनि फरक पर्दैन थियो, लेकिन त्यो महिला हुनु जरुरी हुन्थ्यो। यही हो राज्य भनेको बाबु, के नयाँ कुरा, अलि नयाँ कुरा सोध्नु न।
त्यसो भए अब रवि लामिछानेले न्याय पाएका हुन् कि रवि लामिछानेको सरकार आएर रवि लामिछानेको मुद्दा फिर्ता भएको त डाक्टर साहब?
होइन, त्यो फैसला गर्ने न्यायाधीशहरू नाङ्गिएका हुन्, यहाँ अन्याय पनि छैन न्याय पनि छैन। यदि यो न्याय हो भने हिजो अन्याय गर्नेहरू दण्डित हुनु पर्यो नि त, के हो त कुरो? त्यस कारणले यो न्याय अन्यायसँग सम्बन्धित छैन, राज्यको खेलोमेलोसँग सम्बन्धित छ, जसको मतियारी न्यायालयले गर्यो। यस बापत मैले देख्दा न्यायाधीशहरू दण्डित हुनुपर्छ। अब सहकारी पीडितहरूले त हामी पीडित छौँ भनेकै छैन, त्यहाँ पीडै छैन भने रवि लामिछाने माथिको नुस्खा के हो त? के हेरेर न्यायाधीशहरूले यस्तो फैसला गर्दै हिँड्थे हिजो, यस्तो फैसला गर्दैछन् आज? न्यायाधीश भनेको त केही नभए बिएल पढेको मान्छे हुन्छ, एउटा आधारमा फैसला गर्नुपर्ने हुन्छ। के आधारमा फैसला गर्दा रहेछन् त यिनीहरू? यो लज्जास्पद कुरा छ, मलाई एकदम टिठ लाग्छ, तर हाम्रो न्याय प्रणाली यस्तै नै छ,
न्यायालय पनि सरकार जुन आयो त्यही हुन्छ डाक्टर साहब नेपाल?
100% हुन्छ। देख्नु भएन, 4 नम्बरकोलाई प्रधान न्यायाधीश बनाइदिएको छ बालेन शाहले, म भएको भए 9 नम्बरकोलाई बनाइदिन्थेँ, मेरो राज्य हो नि। अनि त्यो न्यायाधीशले मेरो अनुकूल नगऱ्यो भने खाँदैन गोदाइ।
अनि जिल्ला तहमा पनि त्यस्तो हुन्छ न्यायालय?
होइन, जिल्लामा चाहिँ क्यारियर जज हुन्छ नि त, लोकसेवा पास गर्नु पर्यो नि त्यसले त। फेरि पुनरावेदन भइसकेपछि पार्टीको लठुवा न्यायाधीश, 30 मध्येको एउटा प्रधान न्यायाधीश, यसमा के अस्पष्टता छ र? कुरा क्लियर छ नि,
भनेपछि जुन सरकार आउँछ न्यायालय पनि त्यही सरकार अनुकूल
100%। नत्र कसरी चल्छ त देश? राज्यका तिनवटा अङ्गको बिचमा चाहिँ समन्वय हुनु पर्यो, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका। विधिको शासन हाबी छ भनेदेखि त्यो नियन्त्रण र सन्तुलन अनुसार चल्छ, कसैले धम्काएर धम्किँदैन। त्यो भएन भने देख्नु भएन अख्तियारको प्रमुखलाई ल्याएर 2 भाटा दिएको भनेर
हो।
सक्यो। अब त यो थुन भन्छ थुन दिन्छ, छोड भन्छ छोड दिन्छ, सक्यो कुरा।
अख्तियारका कर्मचारीलाई सिंहदरबारमा 8-9 घन्टासम्म बन्द कोठामा राखेर हप्काई दप्काई गरियो राजधानी प्रकरणको चाहिँ फाइल खोल्नको लागि भन्ने विषय आयो डाक्टर साहब, यो चाहिँ के हो?
त्यही सुनेको मैले, दुई भाटा भनेको त्यही हो। भाटा भनेको भाटै त कहाँ हाल्ने हो र, होइन? अब चाहिँ अपशब्द बोल्ने, धम्क्याउने, खडा गराउने यस्तो भयो भनेर हामी सुन्थ्यौँ।
हो,
अब विधिको शासन रहेन भने हुने यही हो।
राज्यले यस्तो गर्न सक्छ डाक्टर साहब?
किन सक्दैन? उसले फाँसी त दिन सक्छ। यस्तो जाबो त के गरेको छ र अहिले? राज्य भने के हो त? जे पनि गर्न सक्छ राज्यले।
यदि यसो गरिएको हो भने सिंहदरबारमा अख्तियारका कर्मचारीलाई 8-9 घन्टासम्म राखेर बन्द कोठामा हप्की दप्की गरियो, राजधानी प्रकरणको चाहिँ फाइल छिटो खोल्न को को छन् उनीहरूलाई अनुसन्धान गर्ने निर्देशन दियो भन्ने कुरा आयो नि त।
अब त्यसलाई त मैले कुनै विषय नै बनाइनँ, किनभने 48 घन्टा अगाडिदेखि यो बारेमा हामीले बोलिआएका हौँ। तर जर्मन राजदूतलाई पनि त्यहाँ लगेर ठिङ्ग्याइयो र यसको चाहिँ प्रभाव अलिकति डरलाग्दो हुन्छ भनेर म सुन्दैछु। अब योभन्दा बढी भन्यो भने हामीलाई नै लगेर ठिङ्ग्याइदिएला फेरि बाउ, यतिमै काम चलाउन
जहाँसम्म डाक्टर साहब राजधानी प्रकरण देशको एउटा राहतदानीमा समेत घोटाला भएको विषय, अब आर्जु राणालाई 3 दिनभित्र झिकाउन गरिएको टाँसिएको पत्र, उहाँको जलेको त्यो भग्नावेश घरमा पनि गएर पत्र टाँसिएको छ। आर्जु राणाले आफूले इमेल पठाएर 3 दिनमा चाहिँ आउन सक्दिनँ भन्दै हुनुहुन्छ।
होइन, त्यो उनीहरूको आन्तरिक मामला हो। मेरो कुरा कसैले मान्ने हो भनेदेखि उहाँहरूले यसरी विदेश पलायन हुनु नै लज्जास्पद छ। देशको पाँच पाँचचोटि प्रधानमन्त्री भएको व्यक्ति र त्यस्तो पाँच पाँचचोटि प्रधानमन्त्री हुन सक्नेलाई उठबस गराउने आर्जु राणा,
जो परराष्ट्र मन्त्री बन्नुभयो।
अब मन्त्री प्रधानमन्त्री त यो देशमा जो पनि हुन्छ, त्यतातिर नजाउँ न, मैले भनेको मात्रै सुनौ। पाँच पाँचचोटि प्रधानमन्त्री भएको व्यक्तिलाई उठबस गराउन सक्ने आर्जु राणा यसरी रुँदै विदेशबाट प्रलाप गर्नु चाहिँ मैले देख्दा तुच्छ कुरा, घिनलाग्दो कुरा, नसुहाउने कुरा हो। बाँकी चाहिँ उनीहरूको छनौट हो, हामीले भन्नुको केही अर्थ बन्दैन,
राहदानी प्रकरण चाहिँ के हो डाक्टर साहब, तपाईँले कसरी बुझ्नु भएको छ यो प्रकरणलाई?
त्यो हामीलाई थाहा हुँदैन। तर सामान्यतया नेपालका पदाधिकारीहरू भ्रष्ट हुन्छन् र तिनीहरूले यस्तो हरकत गरिआएको विगत छ होइन। नत्र भने फुटपाथमा हिँड्ने मान्छे, जस्तो मैले भन्दैछु नि, जीवनभर यत्रो पढेर यत्रो विशिष्ट तहमा पुगेर जीवन चलाउन मलाई आछु आछु पऱ्यो भने उनीहरू त त्यही एउटा दीपक भट्ट भन्ने फटा कति 4 करोडको गाडी चढ्छ, त्यो पनि जफत भयो भनेर म सुन्थेँ। एउटा गाडी नै 4 करोडको चढ्यो भने उसँग कति सम्पत्ति होला, त्यसको स्रोत के होला, कति कर तिरेको होला त, त्यहाँबाट हेरे भइहाल्यो। अब 2-4 ट्रक पैसा स्वदेशी विदेशी आर्जु राणाको घरमा थुप्रिएको सबै जल्यो र मान्छेले सक्दो त्यहाँबाट बोकेर लिएर गयो भन्ने पनि छ त्यो जेन्जीवालाले। अब यस्ती आर्जुको अब प्रशंसा गाथा त हजार जिब्रा भएको शेष नागले पनि गर्न सक्दैन होला। म बबुरो एउटा मान्छेले के गर्न सकौँ होला भाइ? यिनीहरूको महिमा अपरम्पार छ क्या। यतिका लागि यिनीहरूले बिहा गरेको, यतिका लागि यिनीहरू मन्त्री भएका, यतिका लागि प्रधानमन्त्री भएका र यो देश लुटेका, कुरा यति हो।
तर भागाभाग छ नि त डाक्टर साहब। राजधानी सफाई घोटालामा सिद्धार्थ थापा नाटकीय रूपमा फरार हुनुहुन्छ, कागजका निमित्त देउवा पुत्र जयवीरको पनि खोजी भयो भन्ने कुरा आइराखेको छ। आर्जु राणाले 3 दिनमा आउन सक्दिनँ भन्दै हुनुहुन्छ।
अब यो सिद्धार्थ थापा भागे भन्ने पछिल्लो अपडेट छ, तर सोसियल मिडियामा त उनी पक्राउ भन्ने भयो र हामी पनि मिसलिड भयौँ। सुनेअनुसार अख्तियारकै सूत्रले उनलाई भाग्ने वातावरण मिलाइदियो। भागेर उन्मुक्ति लिन खोज्नु, भागेर ज्यान बचाउन खोज्नु, यी कस्ता कायर मान्छे रहेछन् गाँठे। दुई पैसाको लागि बाबुको इज्जत लिलाम गर्ने, जुद्ध शमशेरको इज्जत पनि लिलाम गर्ने, अनि त्यसबाट उन्मुक्ति लिनको लागि कोही भूमिगत हुने, कोही भाग्ने, कोही कोलाहल मचाउने, कोही अलाप विलाप गर्ने, कति घटिया मान्छे रहेछन् है यिनीहरू। यस्ता मान्छेले यो देश चलाएको रहेछ है। छि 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 हेट। यही हो, स्वास्नीलाई मन्त्री बनायो, स्वास्नीलाई भन्नु पऱ्यो राष्ट्रपति बनायो, नातिलाई ठेकेदार बनायो, छोरालाई राष्ट्रिय सभाको सदस्य बनायो भने हुने नै यही हो। दुर्भाग्य हो, हाम्रो देशको कथा यस्तै छ।
डाक्टर साहब, अब ज्ञानबहादुर शाहीले हिजो संसदमा उभिएर पुरानाले 35 वर्ष लुटे, अब लुट्ने पालो हाम्रो हो भन्ने मानसिकता सरकारमा देखियो। पहिलेका दलले हामीलाई सडकमा कुर्थे, रासोपाले सामाजिक सञ्जालबाट चरित्र हत्या गर्दैछन् भन्दै हुनुहुन्छ।
ओहो, यो त ग्रेट कुरा भन्यो केटोले। उनलाई कुटेकै थिए माओवादीहरूले अथवा काङ्ग्रेस एमाले हो कि के हो, कुटेकै थिए। अहिले यो रासोपाका मान्छेहरू अत्यन्त तुच्छ र चाहिँ के भने घटिया शब्दबाट सोसियल मिडियालाई फोहोर गर्छन्, त्यो सत्य कुरा हो।
धेरै नै ज्वलन्त कुरा भनेको छ ज्ञानेन्द्र शाहीले,
यथार्थ कुरा डाक्टर साहब,
एकदम यथार्थ हो। उनले कुटे खाएको हामीले देखेकै हौँ। रासोपा फोहोरी बोल्छन्, त्यो सबैलाई थाहा छ। एकदम घिनलाग्दा मान्छेहरू हुन् यिनीहरू। यसरी नबोल भन्छु म उनीहरूलाई। सभ्य हुनु पर्यो, शिष्ट हुनु पर्यो। शिष्ट भाषाबाट पनि त आलोचना गर्न सकिन्छ। गाली गलौजै गर्नुपर्छ, अङ्ग प्रदर्शन नै गर्नुपर्छ, दारै किट्नुपर्छ भन्ने के छ? माथि झुसो दारी भएको एउटा झुसे हुन्छ क्या, यसो गर्छ औँला। तल हेर्नुहोस् योगेश भट्टराईले रामकुमारी झाँक्रीलाई के भन्यो भन्छ, गाली गर्छ। यो एकदम घिनलाग्दो कायदा हो। सोसियल मिडियालाई पटक्कै दुरुपयोग गर्न पाइन्छ। मिडिया हो नि त्यो त। मिडियामा फोहोर बोल्न पाइन्छ, अङ्ग प्रदर्शन गर्न पाइन्छ, गालीले गर्न पाइन्छ, मान्छेलाई धुत्कार्न पाइन्छ, शिष्ट तरिकाले घातक आक्रमण गर्न सकिन्छ, केही छैन, मै पनि गरिरहेको हुन्छु। तर मुख छोड्न, मान्छेलाई गाली गर्न, अपमान गर्न त पाइँदैन नि।
जहाँसम्म 35 वर्ष पुरानाले देश लुटे, अब लुट्ने पालो हाम्रो भनेको छ त रासोपाले, ज्ञानबहादुर शाहीले भनेको जस्तै।
अब त्यो त सोसियल मिडियामा त्यो शैली देखाए भनेको मात्रै हो नि। 35 वर्ष त भएकै छैन। अब यिनीहरूको आचरण भ्रष्ट छ भन्न खोजेको होला। नेपाली समाज आफैमा भ्रष्ट हो, त्यो कुरा ज्ञानेन्द्र शाहीमाथिलाई पनि लाग्छ होला। जम्मै नेपाली समाजै त भ्रष्ट हो। यो समाजमा कहाँ चाहिँ न सच्चरित्र छ न सदाचार छ। नेपाली समाजको त मैले देख्दाखेरि पहिचान नै भ्रष्ट हो। यो भ्रष्ट समाज हो यो। त्यस कारण मैले यो समाजमा भ्रष्टाचार मुद्दै हुन सक्दैन भनेको छु नि। अहिले जति पनि सदाचारको कुरा गर्छन् तीभन्दा भ्रष्ट त मान्छे थिएनन् भनेर 10 जना सचिवको नाम गर्नुहुँदै थियो अस्ति एउटा साथीले। अहिले सबभन्दा ठुलो सदाचारको कुरा गर्ने, सबैभन्दा भ्रष्ट भन्ने चाहिँ मेरो अनुभव छ भन्थ्यो उसले। त्यस कारण मैले भनेको छु नेपालीहरू अधिकांश साउथ एसियन नै भनौँ न, उनीहरूको चिन्तन चाहिँ डबल स्ट्यान्डर्डको हुन्छ क्या। मनभित्र एउटा कुरा हुन्छ, बाहिर अर्कै कुरा हुन्छ। पहेँलो लुगा लगाएको हुन्छ, राम नामको लुगा, कृष्ण मार्गी पनि ऊ हुन्छ, तर रातभरि जाँड खान्छ। कथावाचक त्यो एउटा डरलाग्दो बाहुन थियो नि, एउटा ठुलो पगडी लगाएको हरामी त टाउकामा त कन्ट्रासेप्टिक बोकेर पो हिँड्दो रहेछ। पछि त्यो सन्जयले एक्सपोज गरिदियो त्यो कुरा। तर अधिकांश कृष्ण मार्गीहरूको मलाई लाग्छ जीवन चरित्र त्यही नै हो, भन्छ एउटा गर्छ अर्कै। खबरदार जाँड खाउला भन्छ, आफै रातभरि ट्वाट लाउँछ। भ्रष्टाचार गरौला भन्छ, ऊ आफै। एउटा ज्योतिषीको कुरा एउटा साथीले मसँग गर्यो क्या, हात देखाउन गएको अरे। त्यो साथी चाहिँ विदेश बेस्ट थियो, मेरो के हुन्छ कसो हुन्छ गुरु भनेर हात देखाउन गएको, सबै उसको भाग्यफल उसले बताइदियो। हिँड्ने बेला मेरा दुई भाइ छोरामध्ये यो कान्छोले चाहिँ गरी खान सकेन, यसलाई बेलायतमा लगिदिन सक्दैन हजुर भनिदियो अरे त्यसले। म यही हजुर कहाँ भाग्य देखाउन आएको छु, हजुरको छोराको म के कल्याण गर्न सकौँला भनेर भागेँ त्यहाँबाट भन्थ्यो क्या। ज्योतिषीले दुनियाँको भाग्य सुधार दिने भए पहिला आफ्नै घरको भाग्य सुधार दिने थिएन होला। लोकसेवामा को पास हुन्छ को फेल हुन्छ भन्ने जोखाना उसले हेर्न सक्ने भए छोरालाई किन जाँच दिनु लगाउँथ्यो त? हलो जोत्न जा, तेरो पार लाग्दैन भनिदिइहाल्थ्यो नि। त्यस कारणले हाम्रो चाहिँ द्वैत मानसिकता, द्वैत चरित्र हुन्छ क्या साउथ एसियन मान्छेहरूको। नेपालीहरू त्यसमा अझ बेइमान छन् भन्ने लाग्छ मलाई।
डाक्टर साहब, अब गृहमन्त्री सुदन गुरुङले संसदको रोस्टममा उभिएर अस्ति हाँसी मजाक पनि गर्नुभयो, मलाई पानी बाँड्ने मान्छे भन्छन् भन्दै पानी खानुभयो र गुपचुप हामीले केही विषयहरूमा अनुसन्धान गर्नुपर्ने रहेछ भनेर भन्दा पनि गुपचुप अनुसन्धान गर्नुपर्ने रहेछ, निर्मला पन्तको चाहिँ प्रकरणको बारेमा हामीले सत्य तथ्य बाहिर ल्याउँछौँ, यसको अनुसन्धान जारी छ भन्दै हुनुहुन्छ।
अब खोइ सोसियल मिडियामा त हिजो त्यो मान्छे पक्राउ परिसक्यो भनेर म सुन्थेँ। अब पूर्व समयमा यिनीहरूले बादलको पनि अत्यधिक बदनाम गरेर उसैको छोराले त्यो गरेको पनि भन्थे।
हो,
यहाँ चाहिँ कसको नाम आयो कि गुपचुप छ अहिले?
गुपचुप अनुसन्धान जारी छ भन्ने कुरा आएको छ आधिकारिक।
हिजो त अनि एउटा झुसेदारी भएको मान्छेको हतकडी लाएर हिँडाउँदै थियो त, त्यो चाहिँ के रहेछ? यस्तो गर्ने मान्छेहरू चाहिँ को हुन् यिनीहरू वास्तवमा? यिनको त पहिचान गर्नुपर्ने भयो क्या। जीबी राई मलेसियाको जोरबारीमा पक्राउ परे, रवि लामिछानेले दिल्लीको एउटा 5 स्टार होटलमा जीबी राईसँग मुलाकात गरे भन्दै हिँड्छन् त को हुन् तिनीहरू चाहिँ? त्यस्ता मान्छेको पहिचान गर्नुपर्ने भयो हामीले।
समाजलाई धेरै नै डरलाग्दो मिसलिड गरे क्या यिनीहरूले। यसो नगर साथी हो तिमीहरू, यो गलत ट्रेन्ड हो। यो कसैको पनि उछितो र चरित्र काट्ने कुरा राम्रो हुँदैन। हुन त मलाई नै भने छोरी बुहारी नगर भनेकोलाई लिएर दुनियाँका छोरी बुहारी हुर्मत लिने भने, अब अहिले हुर्मत के हो थाहा पाएर होला नि। मैले त खालि एउटा आलोचनाको यो राम्रो हुँदैन, परिवारवाद उचित हुँदैन, डेमोक्रेसीमा योग्यताक्रम हुनुपर्छ मात्रै भनिदिएको हो नि। तर उनीहरूले मलाई नै उछितो काटेको भन्ने रूपमा बुझे। अब थाहा पायो होला उछितो काट्ने भनेको के रहेछ, किन मैले त्यो उछितो काटेको रहेछु भन्ने पनि थाहा पायो होला। तर अब यही कुरा चलिआएको छ, हामी सुध्रेका छैनौँ। सुध्रिने प्रक्रिया चाहिँ सोसियल मिडियाबाट सुरु भयो भने म सबैभन्दा बढी प्रसन्न हुन्थेँ, किनभने धेरै विषाक्त हामीले त्यसैलाई नै बनाएको छौँ। विज्ञान प्रविधिले हामीलाई एउटा अवसर दियो, हामीले त्यसलाई दुरुपयोग गरिदियौँ। आफू केही सिनको भाँच्न नसक्ने, केही गर्न नसक्ने नि त, सिनकै भाँच्न नसक्ने आफू चाहिँ, तर अरूले दिएको सुविधा र अवसरलाई पनि यसरी दुरुपयोग गर्ने। अब आर्जु देउपा भाँसिएर अमेरिका घुमेर हिँड्थिन्, के गर्थिन्, कसो गर्थिन्। लोकतन्त्रले यहाँ ल्याएर शेरबहादुरसँग जोडी बाँधिदियो। शेरबहादुर यस्ता दयालु थिए कि मन्त्री नै बनाइदिए। त्यसपछिको हालत तपाईँ देखिरहनु भएको छ। बोकाका मुखमा कुभिन्डो क्या, आर्जु राणा परराष्ट्र मन्त्री, मिल्ने कुरा हो र? परराष्ट्र मन्त्री हुनलाई अलिकति केही त चाहिन्छ होला नि त। म ठुलो मान्छेको स्वास्नी हुँ ल हेर, मेरो छोराले चाहिँ गरी खानु पर्दैन, के गरी खान्छ त छोराले? अरे अब खायो नि छोराले, अब के खानु? बोका मुखमा कुभिन्डो, हङकङमा बसेर के खानु? अब यसबाट सिक्ने हो
निर्मला प्रकरण चाहिँ के हो डाक्टर साहब? यसमा पनि धेरै गिजोलियो, धेरै अनुसन्धानका कुरा आए, धेरै वर्ष यो विषय राख्यो, रवि लामिछानेले पनि उठाउनु भयो।
के हो? अब निर्मला
अहिले आएर गृहमन्त्री सुदन गुरुङले गुपचुप अनुसन्धान जारी छ भन्दै हुनुहुन्छ।
त्यो नै किन भनिरहनु पर्यो? नेपाल प्रहरीले यसको बारेमा भन्दै भइगयो नि। जब प्रहरी अर्काको हातमा खेल्छ त्यसपछि हुने कुरा हो यो। उसलाई थाहा छ नि यो के भएको भनेर,
ए, नेपाल प्रहरीलाई थाहा छ,
थाहा हुँदैन त। उसले नै त्यो निर्मला पन्तको भित्री लुगा धुँदै गरेको मैले नै देखेको। त्यो गर्नुहुन्छ त? नेपाल प्रहरीको काम हो त्यो। दसी प्रमाण त सुरक्षित पो राख्नुपर्छ त। तपाईँ बाइक चढ्नुहुन्छ, गाडीमा बाइक यताउता भयो भने, दुर्घटना सुर्घटना भयो भने पहिलो विधि के हुन्छ मलाई भन्नु त?
सवारी जहाँ छ त्यहीँ राखिन्छ,
सिम्पल छ नि कुरा।
ट्राफिक प्रहरी बोलाएर केरकार हुन्छ, आफ्नो कागजपत्र दिइन्छ,
बोलाइन्छ अनि के दिइन्छ, इन्सुरेन्सलाई पनि बोलाउनु पर्यो, नत्र इन्सुरेन्स क्लेम पनि हुँदैन, हुन्छ।
हुँदैन।
अनि ज्यानमा चाहिँ के हुन्छ पुलिसलाई त्यो पनि थाहा छैन त। म थप व्याख्या गर्नुपर्छ जस्तो लाग्दैन।
तर यसको सत्य तथ्य बाहिर आउन त आवश्यक छ होला डाक्टर साहब।
आवश्यक अब ज्यान माराको पनि खुनखोट हुनुपर्छ कि हुनु पर्दैन भन्ने विवादको विषय हो र। तर अब हामीले त भोगिआएको नियति यहाँ मात्रै होइन नि त, वीरेन्द्रको वंश विनाश यही भयो।
हो।
मदन भण्डारीको दुर्घटनालाई पनि उनीहरूले हत्या भनेर बवन्डर गरे। अब कुमार पौडेलको इन्काउन्टर भन्ने छ पछिल्लो। अब अरू कैयौँ मानिसहरू मरेका मरेछन् छैनन्, त्यसमध्ये एउटा निर्मलाको प्रकरण हो। मैले पहिल्यै भनेको छु, जब राज्य कमजोर हुन्छ त्यसपछि उसले दुईवटा कुरा गर्न सक्दैन, एउटा देशको सिमानाको रक्षा गर्न सक्दैन, अर्को मान्छेको जीवधनको रक्षा गर्न सक्दैन। जीव भनेको निर्मला पन्त हो, धन भनेको मिनबहादुरको भाटभटेनी हो। नाङ्गै छ नि, चित्र आफै बोल्छ भने जस्तो। राज्य कमजोर भएपछि यही हुन्छ। अब आक्रमणकारीहरू सिंहदरबार पार्लियामेन्ट हाउस हान्न गए, राज्य कमजोर थियो, केही पनि गर्न सकेनन्, आगो लगाइदिए, सक्यो कुरा। अब आज पत्रिकाको हेडिङ हेर्दाखेरि मन्त्री आवास गृह जीर्णोद्धार गर्दै अरे, किन जीर्णोद्धार? थप आगो लगाइदिनु नि, किन जीर्णोद्धार गरेर? राज्यको सम्पत्तिहरू अर्को आउँछ फेरि आगो लगाइदिन्छ, त्यो बेकार हो नि।
अब खगेन्द्र सुनवारले घिसार्ने धम्की दिएका सिन्धुलीका प्रहरी प्रमुखको दोष देखिएन भनेर स्वयं गृहमन्त्रीले संसदमा भन्नुभएको छ। श्रीकृष्ण विकले हिरासतभित्र आत्महत्या गरेको संसदमा गृहमन्त्रीको प्रश्नोक्ति आयो डाक्टर साहब, पोस्टमार्टम रिपोर्टमा मृत्युको कारण आत्महत्यासँग मेल खाने उल्लेख गरिएको छ। साथै हिरासतमा रहँदा प्रहरीले कुनै पनि किसिमको शारीरिक वा मानसिक यातना पनि दिएको पुष्टि भएन भन्ने कुरा सुदन गुरुङ गृहमन्त्री भन्दै हुनुहुन्छ।
त्यो रेडिमेड आवाज हो। त्यो सत्ता पक्षले जहिले पनि त्यसो भन्छ, म महान हुँ, मैले केही पनि बिगारेको छैन, प्रहरी महान हुन्छ, न्यायाधीशहरू महान हुन्छन्, तर उनीहरू ओलीको पालामा एउटा फैसला गर्छन्, बालेनको पालामा अर्को फैसला गर्छन्, जवाब रेडिमेड हुन्छ। यस्तो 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 भएको भए तापनि सबै कुरालाई विचार गर्दा हत्या नभएको पुष्टि भयो भन्छ। हिजो हत्यै देखियो भन्थ्यो,
हो।
अब अहिले हत्या देख्छ ऊ। त्यस कारणले यो चाहिँ रेडिमेड जवाफ हो, यो कुनै अर्थपूर्ण कुरा होइन, बेकार हो यो।
अब खुसबु ओलीले बालेनबारे गम्भीर खुलासा उहाँको के रह्यो भने सिंहदरबारमा कालो चस्माधारी गिरोहको कब्जा छ, अनौपचारिक शक्ति केन्द्रले सरकार चलाउँदैछन्, दशकौँ लगाएर आर्जित कूटनैतिक प्रतिष्ठा पनि सिधाइँदैछ भन्दै हुनुहुन्छ उहाँ संसदमा।
अब सिंहदरबार कालो चस्माधारीले क्याप्चर गरेको छ, प्रतिनिधि सभा सुन्दरीहरूले क्याप्चर गरेको छ, हामी त यस्तै हो नि ब्रो। यो के टिका टिप्पणीको विषय हो र? यो हाम्रो अहिलेको अनुहार हो, अहिलेको हाम्रो लेभल हो, हामी देखिरहेछौँ। रोस्टमबाट चाहिँ तपाईँहरूले मधेसको मुद्दालाई बेचेर राजनीति गर्नुभयो भन्छ रोस्टममा, यासिका तामाङ तलबाट उठेर चाहिँ हामीले कहाँ बेचेको देख्नुभयो, कुन सरकारले बेचेको देख्नुभयो भनेर प्रतिप्रश्न गर्छिन्। सभामुख मुसुक्क हाँस्छिन्, ऊ पर कोली ओली खुसबु ओली बसेकी छिन्। हिजो कोमल ओलीहरू हुन्थे, अहिले खुसबु ओलीहरू छन्, फरक त केही पनि छैन नि। यही गरेर उनीहरूले समय व्यतीत गरिराखेका छन्। यो हाम्रो नियति हो, यसलाई हामीले झेल्नुपर्छ भनिदिएको छु मैले। तपाईँ पनि त त्यहाँ बसेर बोलिरहनु भएको छ, भन्नु होला फेरि खुसबु ओलीले भोलि। तर समयको चक्र चाहिँ यसरी नै बितिराखेको छ। हामी अगाडि गएका छैनौँ, झन् पछाडि गइराखेका छौँ। जीवन झन् दुरूह बनेको छ, कठिन बनेको छ।
हो।
त्यो चाहिँ मूलभूत कुरा हो। त्यो मूलभूत कुरामा कोही पनि छैन। मूलभूत कुरामा आउनु पर्यो। मूलभूत कुरा भनेको मुलुकलाई औद्योगिकरणमा लैजाने, कृषि उपजको व्यवसायीकरण हुने, यान्त्रिकरण हुने। अब अहिले ऊ इलामका 83वटा चाहिँ भन्नु पर्यो, दुईटा बाहेक जम्मै चिया फ्याक्ट्रीहरू चाहिँ बन्द छन्।
हो।
त्यो चिया बोकेर सिलिगुडीतिर लागेका ट्रकहरू लाइन लागेको कति दिन भइसक्यो, सरकारलाई थाहै छैन, किन उसले कालो चस्मा लगाएको छ। सांसदहरू किन कालो चस्मा भनेर छाती पिट्छन्। यसको कुनै उपचार छैन, किनभने यो नियति हो, यसलाई झेल्नुपर्छ। किनभने जनताले छानेको फैसला हो नि यो, जनताभन्दा माथि त कोही पनि छैन। जनतालाई यही मनपर्छ भनेदेखि हामीले किन छाती पिटिरहनु पर्यो? सहकारी जस्तो क्या, सहकारी पीडितहरू म पीडित भएँ भन्दैन भने किन रवि लामिछानेलाई तुनिरहनु पर्यो बेकारमा? जबकि पीडितै बोलिरहेको छैन, उसलाई आनन्द आइरहेछ, यो बुवासोले गाईलाई कन्या जस्तो भइरहेछ। हामी पो किन छाती पिट्नु पर्यो? सक्यो नि।
अब रवि लामिछाने प्रधानमन्त्री बन्छन् डाक्टर साहब?
अब सांसद भएको कुनै पनि व्यक्ति प्रधानमन्त्री हुने वाञ्छनीय योग्यता हुन्छ, होइन, न्यूनतम योग्यता हुन्छ। अब पार्टीको अध्यक्ष पनि भइसकेपछि त वाञ्छनीय योग्यता पनि भएको भयो भने
उहाँको अब सङ्गठित अपराध सम्पत्ति शुद्धिकरणको मुद्दा पनि फिर्ता हुँदै गयो।
होइन, त्यो त मुद्दा त जम्मै त्यसको लागि बालेन शाहलाई बनाएको नि त प्रधानमन्त्री। र त्यही अनुसार न्यायाधीशहरूको नियुक्ति हुन्छ, प्रधान न्यायाधीशको छनौट त भइ नै सक्यो। यतिका लागि त हो नि। पुरानै फैसला दोहोरिने भए किन प्रधान न्यायाधीश बदल्नु पर्यो त? सपना प्रधानलाई बनाइदिए भइगयो त। सुशीला कार्की पनि नरिसाउने, सबैका मागहरू पनि पुरा हुने।
भनेपछि रवि लामिछाने 2.5 वर्षपछि प्रधानमन्त्री बन्छन्।
त्यो कन्ट्र्याक्ट उनीहरूको बिचमा छ भन्ने मेरो अनुमान छ। अब हेरौँ न, 2 वर्ष पर्खौँ, कति टाढा छ र, 3-4 महिना त गइ नै सक्यो।
डाक्टर साहबको नजरमा चाहिँ प्रधानमन्त्री बालेन शाह ठिक कि रवि लामिछाने जस्तो लाग्छ डाक्टर साहब?
अनि त्यो त उनीहरूको आन्तरिक मामला हो।
तर तपाईँको विचारमा चाहिँ रवि लामिछाने र बालेन शाहमा प्रधानमन्त्रीकै रूपमा रोज्नु पर्दा चाहिँ अहिलेसम्मको कार्यशैली डाक्टर साहब हेर्नु भएको छ नि त, रवि लामिछानेलाई पनि भेट्नु भएको छ, उहाँ गृहमन्त्री पनि बन्नु भएको छ, पूर्व गृहमन्त्री पनि हो।
अब यस्तो यो शास्त्रले चाहिँ अप्रिय विषय नबोल्नु भन्छ के भाइ।
तैपनि डाक्टर साहब तपाईँलाई आफ्नो व्यक्तिगत भन्नुहोस् न, आज दुईजना पात्रको छनौटमा चाहिँ प्रधानमन्त्रीमा रवि लामिछाने कि बालेन शाह?
होइन, यिनीहरूमध्ये एउटा, यिनीहरूकै ल्यागतको एउटा चाहिँ राष्ट्रपति हुन खोज्दो रहेछ आजभन्दा 7-8 वर्ष अगाडि नै। मैले बेला भएको छैन भाइ भनेर भनेको कुट्न आयो मलाई। यो कुटे खाने प्रश्न किन गर्नुहुन्छ बाबु मलाई?
तैपनि डाक्टर साहब राजनैतिक हिसाबले चाहिँ, कामको हिसाबले,
अब भतुवालाई पाडो भ्याए पनि पाडी भ्याए पनि उही हो के बाबु। उही एकजना हाम्रो यो सुदन किराँतीको अन्तर्वार्ता सुनेको थिएँ क्या मैले। ठुलो एउटा दरबारको गेट बाहिर एउटा गधा चर्दो रहेछ अरे। अनि त्यो गधालाई चाहिँ त किन यो दरबार नछोडिकन रुँगिराखेको हुन्छस्, यहाँबाट गए हुँदैन भनेर सोधेछ एउटा बटुवाले। होइन, म त एउटा आश लगाएर बसेको भन्यो अरे त्यो गधाले। के हो त आश भन्दाखेरि भित्र चाहिँ महारानीले छोरीलाई हकार दिरहेछ अरे, तेरो बुद्धि त गधासँग बिहा गर्ने खालको छ, कुन दिन म तँलाई त्यही गधालाई दिन्छु भनिदिरहेछ कि छोरीलाई पढाउने क्रममा आमाले छोरीलाई गाली गरेको। अनि त्यो गधाले कुन दिन चाहिँ त्यो राजकुमारी बाहिर निकालिदिन्छन् र म लिएर जाउँला भनेर पर्खेर बसेको भन्थ्यो अरे क्या। नेपालमा बौद्धिकको पार्टीभन्दा बाहिर बसेका मान्छेहरूको, देशको लागि सोच्ने मानिसहरूको नियति यही छ। भतुवालाई पाडो भ्याए पनि पाडी भ्याए पनि केही पनि फरक पर्दैन।
राजनीतिक हिसाबले, कामको हिसाबले त डाक्टर साहब हजुरको एउटा हुनुहुन्छ नि छनौट रवि र बालेन शाहमा चाहिँ।
अब हामीभन्दा बालेन शाहको लाइन अफ एक्सन चाहिँ राम्रो हो कि जस्तो चाहिँ लाग्छ मलाई। मलाई पनि यहाँ मेयर उठ्नको लागि भनेको थियो जुन बेला बालेन शाह मेयरमा उठेका थिए। अहिले तपाईँहरू जस्तो मान्छेको पालो आइसक्यो, तपाईँ उठ्नुभयो भने पक्का जित्नुहुन्छ, तपाईँ मेयरमा उठ्नुहोस् भनेको थियो। मलाई राजनीति धेरै अप्ठ्यारो लाग्छ।
यो सुझाव दिने चाहिँ को डाक्टर साहब?
एकजना पत्रकारै थिए होइन, अनि मलाई राजनीति एकदम अप्ठ्यारो लाग्छ, यो मलाई पोसाउँदैन बाबु, म त यही ठिक छ भने मैले। नभन्दै पछि बालेन शाहले चुनाव जिते, त्यसपछि उनी काम गर्न थाले। मभन्दा बालेन शाह ठिक रहेछन् भन्ने लाग्यो क्या मलाई, किनभने यति भिजन मसँग थिएन। त्यो हिसाबले चाहिँ हामी जम्मैभन्दा बालेन शाहको लाइन अफ एक्सन चाहिँ प्रोग्रेसिभ जस्तो लाग्छ मलाई।
तर अहिले पछिल्लो समयमा प्रधानमन्त्रीको रूपमा बालेन शाहको संसदमा भइराखेको विपक्षीहरूको विरोध र संसदप्रति जवाफदेही बालेन शाह भएनन् भन्ने विषय र सीमाको विषयमा सच्याउनु पर्ने अभिव्यक्तिका कुराहरू संसदमा जो उठिराखेका छन्, यो चाहिँ
त्यसैले त मैले भने नि भतुवालाई पाडो भए पनि पाडी भए पनि योमा उत्तरै नगर्नु भन्ने कारणै यही थियो नि त। तर अब तपाईँले जोर जबरजस्ती गर्नुभयो। अब यसलाई पनि हामीले यसरी भन्नुपर्ने हुन्छ, कुनै पनि मान्छे दुधले नुहाएको हुँदैन, गल्ती नगर्ने मान्छे हुँदैन, गल्ती नगर्ने चाहिँ भगवान् मात्रै हुन्छ, जो हुँदै हुँदैन। मान्छे हो, एक दुईवटा गल्ती त भइहाल्छन् नि, त्यसलाई मानवीय रूपमा लिनुपर्छ। तिललाई पाड बनाउनुको अर्थ केही हुँदैन।
अब रामकुमारी झाँक्रीले डाक्टर साहब एउटा टेलिभिजन अन्तर्वार्तामा रासोपाका सांसद स्तरहीन रहेछन्, बोल्ने ढङ्गै छैन भन्दै हुनुहुन्छ।
त्यो एकदम सही भनाइ हो उनको। रासोपाका सांसदहरूको औकात त्यस्तै नै देखिएको छ, त्यो सही कुरा हो।
साँचो विषय हो डाक्टर साहब यो।
त्यो सही कुरा हो, किनभने जस्तै ऐन मयरले नै त्यहाँ बोलेको तपाईँले सुन्नुभयो नि त होइन। अब अखिलको साधारण राजनीतिबाट आएको केटा हो नि त ऐन मयर भन्नु, उनको प्रस्तुति चाहिँ जाजल्लो देखिएको छ नि त।
हो
त्यस्तो प्रस्तुति त रासोपाहरूबाट सामान्यतया जस्तो अब ती सदिच्छा बाँसकोटाले चाहिँ 35 वर्ष कि 35 वर्ष भने 35 वर्षको नमुना उनी आफै रहेछन्।
हो
अर्को नमुना जलस्रोत मन्त्री, अर्को नमुना भरतमोहनकी छोरी। अब कहाँ आफ्नो कुरो खुसिन्छ भन्ने पनि थाहा हुँदो रहेछ उनीहरूलाई। त्यस कारणले अब आशिका बारेमा त हामीले अघि कुरा गरिहाल्यौँ, के भन्दैछ भन्ने पनि बुद्धि रहन्छ नि त तिनले। मधेसको मुद्दा चाहिँ बेचेर खानुभयो भन्छन् माथिबाट, मुद्दा दुरुपयोग गरेको भनेको त हो नि उनले।
हो
हामीले कहाँ मधेस बित्यौँ, नयाँ सरकारले मधेस बेचेको हो कि पुरानो सरकारले भन्दिनँ हो तलबाट, त्यो त स्तरहीन कुरा नै भयो नि। अब हामीले यो मिल्दैन भन्न खोज्थ्यौँ, तर तँलाई नै बन्दुक ठोकिदिन्छौँ भने फेरि भक्तहरू फेरि त्यस्ता हुँदा रहेछन्। त्यसपछि हामी तर्किन थाल्यौँ, हामी बोल्न सक्दैनौँ, मार्छन् यिनीहरूले, छाडा बोल्छन्, चरित्र हत्या गर्छन्, गाली गलौज गर्छन् भन्न थाल्यौँ नि हामी नै पनि। जबकि हामी नै सबैभन्दा नजिकका रासोपाका शुभचिन्तक हौँ। अप्ठ्यारोमा पर्दा, जेल नेल बस्दाखेरि दुःख सुख साट्न हामी पुगेका पनि हौँ। हामीलाई नै दुश्मन देख्दा रहनु उनीहरू, यो त छ नि त समस्या। यसबाट उनीहरू स्तरहीन भन्ने चाहिँ देखिन्छ। अब अघि खगेन्द्र सुनारको तपाईँले कुरा गर्नुभयो, ती तरवार झिकुला जस्तो पोजिसन थियो उनको।
हो।
त्यो त सांसदले अलिकति संयमित हुने कुरा नै होला नि त, खास गरी सत्ताधारी सांसदले। प्रतिपक्षको त उदण्डता प्रदर्शन गर्ने, बोकाको राजखानी राखेर भैँसाको मासु बेच्ने ठाउँ नै हो त्यो, त्यहाँ त्यही नै हुन्छ। एउटा भैँसीको मासु बेच्नेले यो चाहिँ एकदम अर्ग्यानिक भैँसी अर्ग्यानिक भैँसी नभन्ने हो भने कसले गएर त्यो मासु किन्दो होला र? त्यसकारण अब सबैले देखेकै छ, त्यो ठाउँ त त्यस्तै नै हो।
डाक्टर साहब, पुष्पकमल दाहाल प्रचण्ड एमाले काङ्ग्रेससँग हाम्रो कुरा भइरहेको छ, सरकार विरुद्ध सडकमा जानुपर्ने हुनसक्छ भन्दै हुनुहुन्छ।
त्यो काम चाहिँ नगर भन्छु म उनीहरूलाई। यो सरकारलाई 5 वर्ष काम गर्न दिनुपर्छ। गुण दोषको आधारमा आफूलाई लागेका असन्तुष्टिहरू रचनात्मक रूपमा प्रस्तुत गर्नुपर्ने हुन्छ। बाँकीमा चाहिँ हामी अहिले हतारो गरेर प्रतिक्रिया नदिनको लागि भन्छौँ नेताहरूलाई, किन उनीहरूकै कारणले आजको स्थिति आयो नि त। यिनीहरू आएका हुन् भने कारण त उनीहरू हुन् नि त, परिणाम मात्रै हो यो। उनीहरूले सही काम गरिदिएको भए आज हामीले कुणा कर्कत यो झेल्नु नै पर्ने थिएन। यो श्रापित अवस्था हो। यो मैले भन्छु नि, गौतम ऋषि स्नान गर्न गएका जाली इन्द्र भेष बदलेर गौतम ऋषिकै भेषमा आएर गौतम ऋषिकी धर्मपत्नीको सतीत्व लुटिदियो। फर्केर आउँदाखेरि जम्का भेट भयो गौतम ऋषिसँग। त्यसपछि उनले तँ यसो गर्ने भनेर धर्मपत्नीलाई चाहिँ श्राप दिएर ढुङ्गो हुनु परोस् भने। स्वामी, मैले त पत्नी धर्म निर्वाह गरेको मात्रै हुँ, जालीले आएर चाहिँ छल गर्यो मलाई, मैले त अब स्वामी स्नान गरेर आउनुभयो, तयारी हालतमा आउनुभएको होला भन्ठाने र आफ्नो कर्तव्य पुरा गरेँ, म माथि यत्रो कडा श्राप भनिन् धर्मपत्नीले। अब गुरुले भने मैले श्राप दिइहालेँ, उपाय छैन, केही त उपाय हुनु पर्यो स्वामीजी भनेपछि त्रेतायुगमा अयोध्याबाट भगवान राम त्यो बाटो भएर गुज्रिन्छन् र तिमीलाई छोइदिन्छन् अनि तिमी पुरानो अवस्थामा फर्किन्छौ, अहिलेलाई तिमीलाई मैले श्राप दिएँ भनिसकेपछि बजै चाहिँ शालिग्राममा रूपान्तरित भइन्। यी नेपालका बेइमान र भ्रष्ट नेताहरूको हकमा पनि त्यही हो। 5 वर्ष उनीहरूले ढुङ्गो भएर चाहिँ समाजमा हिँड्नुपर्नेछ। पाँचौँ वर्षमा यिनीहरूले निर्वाचनमा जानुपर्नेछ। भगवान रूपी नेपाली जनताले उनीहरूलाई वरदान दिएर पुरानो अवस्थामा फर्किएकोमा बाहेक यिनीहरू श्रापित अवस्थामा छन्। यिनीहरूले ढुङ्गो भएर बस्नुपर्छ यो 5 वर्ष। किन हामीले सुरुदेखि वार्न गर्नु, तिमीहरू यो काम नगर। चुनाव हारेको दोम्बालाई राष्ट्रिय सभाको सदस्य बनाउने, भाइलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने, बुहारीलाई मन्त्री बनाउने, छोरीलाई मेयर बनाउने, एउटा विश्वासीलाई राष्ट्रपति बनाउने, अर्का विश्वासीलाई परराष्ट्र मन्त्री बनाउने, यिनीहरूलाई ढुङ्गा बन्ने श्राप नदिएर हुन्छ? नेपाली जनताले गरेको त्यही हो। अब 5 वर्षपछि मात्रै यिनीहरूले सत्कर्म गरे भनेर भगवान रामचन्द्र आए भने मात्रै, भगवान रामचन्द्र भन्नाले नेपाली जनताहरू, ती जनताले त्यो ढुङ्गोलाई श्रापमुक्त गरिदिए भने म भन्न सक्दिनँ, होइन भने 5 वर्षलाई जय नेपाल हल्ला गर्नुको केही पनि अर्थ छैन। बरु अहिलेका यी रासोपावालाले केही कुछ गर्छु भन्दा हेरौँ न बाबा केही गर्दा रहेछन् कि बा भइ पो हाल्छ कि, रात दिन किचकिच हामीलाई गर्नै दिएन भन्छन्, फेरि फेरि कथा दोहोरिन्छ। यसरी हुँदैन। 5 वर्ष चुपचाप घन्टी चाप के कसो हो? म चाहिँ त्यो भन्छु है भाइ,
5 वर्ष चुप लाग्ने डाक्टर साहब कि 3 महिनासम्म भन्दैछ नि त कतिपयले, 3 महिना नभएसम्म।
होइन होइन 3 महिना त भइसक्यो त, त्यसलाई त हनीमुन पिरियड भनेको मैले नै भनेको हुँ।
होइन, कतिपय लठैतहरूले, रासोपाका हनुमानहरूले मलाई नै तपाईँले त रासोपाको त खालि विरोध मात्रै गर्नुहुन्छ भने तैँले केही कहाँ थाहा पाइस् भने तपाईँको अन्तर्वार्ता हेर्छु, कुन चाहिँ अन्तर्वार्ता मैले यो भनेको छु, फटाहा रहेछ क्या त्यो, अन्तर्राष्ट्रिय स्तरको फटा। मेरो अन्तर्वार्ता कहिल्यै नहेर्ने मध्येको रहेछ त्यो। किनभने मैले
हो
100 दिनलाई हनीमुन पिरियड एकदम भनिदिएको छु, त्यसपछि 5 वर्षलाई चुपचाप घन्टी छाप भनिदिएको छु। खोइ कहाँ विरोध छ त? आलोचनात्मक जोडकोड त विषयगत कहिलेकाहीँ आइहाल्छन् नि। त्यस कारणले 5 वर्षलाई चुपचाप घन्टी छाप। अहिलेको चाहिँ भर्डिक्ट जनताको छनौट हो नि बाबा यो। हेरौँ न के गर्दा रहेछन् यिनीहरूले, हेरौँ। जस्तो अख्तियारको टिमलाई त्यहाँ लगेर चाहिँ भाटे कारबाही गरेको कुरा आयो, किनभने त्यो अख्तियार भन्ने वास्तवमा भ्रष्टहरूको भागभन्डाको आधारमा पद बाँडफाँड गर्ने, निर्वाचन आयोग पनि त्यही हो, न्यायालय पनि त्यही हो, कुटनीति सबै त्यही हो नि त।
हो हो
तिनीहरूलाई त्यो कारबाही गरेकोमा कुनै एकजना नेपाली जनताले किन गरेको भनेन नि। जो भेस्टेड मान्छेहरूले भने त्यो कुरा सत्य हो, तर ती मानिसहरू आफै चाहिँ विवादित हुन् भन्ने कुरा त आम जनताको बुझाइ थियो।
हो।
भागभन्डाको चोलेन्द्र शमशेरको एउटा, देउपाको अर्को, केपी ओलीको अर्को, अनि त्यहाँ चाहिँ कसरी गर्ने, न्यायाधीशहरूसँग चाहिँ मिलीभगत गरेर मोलतोल गरेर चाहिँ एउटाले मुद्दा हालिदिने त्यहाँ, अनि तपाईँसँग केही कुरा बुझ्नुपर्ने भएको हुनाले भनेर ती लगेर हतकडी लगाइदिने, यही गरे हो त्यसले। अब यही चिज तिनीहरूमाथि नै प्रधानमन्त्री कार्यालयले गर्यो, यही हो भएको। नयाँ कुरा यसमा के भएको छ? जस्तो त्यही सिद्धार्थ थापा भन्नेलाई भगाउनेमा अख्तियारकै सूत्रले पूर्व सूचना दिएको भन्ने छ, यही काम गरेर बसेको त्यो ठाउँ। अब निर्वाचन आयोग, अब तिनै प्रचण्डकी छोरीले चाहिँ मतपत्र टोकेर च्यातेर पुनर्निर्वाचन गरेर हाक्का हाकी जित्या हो कि होइन? यो मिल्दैन, निर्वाचन आयोगले भनिदिनु पर्नेमा एकदम ठिक भनिदियो, अदालतमा पुग्यो, अदालत भनिदियो। यस्तोलाई न्यायालय भन्नु पर्यो, यस्तो पनि न्यायालय हुन्छ, यही हो भएको। अब अहिले उनीहरू श्रापित अवस्थामा आइपुगे, कारण यो थियो। अब भोग्नुपर्छ, यो नियति हो, झेल्नुपर्छ, कुनै उपाय छैन, न किन्तु न परन्तु, चुपचाप घन्टी छाप।
डाक्टर साहब, अब अर्थमन्त्रीको विषय पनि संसदमा उठिराखेको छ। हिजो ज्ञानेन्द्र शाहीले संसदमा अर्थमन्त्रीलाई राम्रै किसिमको चाहिँ उस गर्नुभयो, घोषछेड गर्नुभयो। उहाँले हार्वर्डमा पढेको भनेर हुँदैन, विश्वविद्यालयमा अध्ययन गरेको भनेर हुँदैन, आचरणको कुरा हुन्छ। तपाईँहरूले हिजो चाहिँ संसदमा विपक्षी बेन्चमा हुँदाखेरिमा सानसानो विषयमा पनि छानबिन समिति बनाउनुपर्छ, सत्य तथ्य चाहिन्छ भन्नुहुन्थ्यो। अहिले तपाईँहरूमाथि तपाईँहरू छानबिन समिति बनाउन पनि तयार नहुने लगायतका विषयहरूलाई जोडेर उहाँले राम्रै कटाक्ष गर्नुभयो हिजो संसदमा।
त्यो सही छ, किनभने छानबिन समिति माग्ने चलन छ त्यहाँ, छानबिन समिति बनाइने पनि प्रचलन छ, त्यसको परिणाम केही पनि आउँदैन। कत्रा कत्रा आयोग त धोती लाग्यो भने त्यहाँ एउटा अब छानबिन समिति बनाएर हुने के हो र? राजीनामाले पनि केही तातो बन्ला त सुदन गुरुङ हामी देखिरहेछौँ। अब त खुल्लम खुल्ला मैले नै पानी बाँडेको भन्न थालिसकेँ। त्यस कारणले यसलाई उहाँहरूले चाहिँ जिम्मेवारी पूर्ण लिनुपर्छ। यस्तो नभएको भने भन्नेहरूलाई कारवाही गर्नुपर्छ, भएको हो भने गल्ती गर्नेहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याउनुपर्छ। सिद्धान्त त हामीले भनिदिने कुरा यति नै हो। ठ्याक्कै त्यहाँ के भएको भन्ने कुरा त न तपाईँलाई थाहा छ न मलाई थाहा छ। अब आर्थिक समाचार भन्ने पत्रिकाको ब्यानर न्युज चाहिँ मैले पनि हेरेको थिएँ। अर्को एउटा कुन चाहिँ काण्डमा यो राजधानी भन्ने अखबारलाई पनि लखेटेको थियो, कुन काण्डमा थियो त्यो?
हो, त्यो हाम्रो जगदीश खरेल होला,
ओ जगदीश खरेलवाला काण्डमा। अब यो त अब त्यस कारणले अब कसलाई के भन्ने यहाँ? अब हिल्टन होटल काण्डमा हाम्रो त्यो के दिलभूषण पाठक कुरा आएर होइन भनिदियो अदालतले नै, किनभने यो बोकाको राजखानी राखेर भैँसाको मासु बेच्ने ठाउँ न हो यो, यहाँ यस्तै हुन्छ।
दिलभूषण पाठक।
मान्छेलाई महिमा मण्डन गरिदियो, चरित्र हत्या गरिदियो, कसैले आत्मश्लाघा गर्यो, एकले अर्कालाई सिद्ध्यायो, घोच्यो पेच्यो।
तपाईँको काण्ड पनि हामीलाई थाहा नभएको हो र भनेर अर्थमन्त्री भन्दै हुनुहुन्छ। तपाईँहरूले देशको कायापलट गर्न ल्याएका कार्यक्रम त यथावत छन् त, कहाँ हामीले तोडमोड गरेका छौँ र भन्नुहुन्छ अर्थमन्त्री।
होइन, ऐनमरले भन्यो भने तोडमोड गरेर देखाउ न त भन्यो भने, वृद्ध भत्ता हटाएर देखाऊ, एकल महिला भत्ता हटाएर देखाऊ, फलानु देखाऊ, कडै कुरा भन्यो नि त केटाले। त्यसकारण यहाँ चाहियो चाहिँ के भने अब स्वर्णिम वाग्लेले हार्वर्ड पढेको हो भनेदेखि हार्डवर्ड पढेको भन्ने कुरा नीतिमा देखाउन सक्नु पर्यो नि त। खालि कर मात्रै थप्ने कुरा त विष्णु पौडेलले पनि गर्न सकिहाल्थे नि त। त्यसकारण मैले भने जबसम्म चालुतर्फको 60% घटाएर 50% अथवा त्योभन्दा तल ल्याइँदैन तबसम्म कुनै हार्वर्ड पढेको अर्थमन्त्रीले आफ्नो औचित्य पुष्टि नै गर्न सक्दैन नि। खुल्लम खुल्ला चालु खर्च घटाएर पुँजीगत खर्च बढायो भने मात्रै विकासको प्रतिफल सर्वसाधारणले पाउँछ र यो देश समृद्धिको बाटोमा जान्छ। र त्यो गर्न सक्ने नीतिगत क्रमभङ्गता ल्याउन सक्नेले मात्रै म हार्वर्ड पढेको हुँ भन्न सुहाउँछ, नत्र भने त देश संसारको अर्थमन्त्री त सडक छापै ठिक छ नि, यहाँ उसले त देश चिनेको हुन्छ, जुम्ला चिनेको हुन्छ, त्यहाँ कुन स्याउ लाग्छ, ताप्लेजुङमा कुन अलैँची राम्रोसँग फल्छ भन्ने कुरा त सडक छापलाई नै थाहा हुन्छ नि। जमिनी यथार्थसँग जोडिएको मान्छेले मात्रै यो देशलाई ठिकसँग, नत्र राजा महेन्द्रले कति पढाएको थियो र? फलस्वरूप हामीले पूर्वाधार पायौँ, कुनै पढाइ त थिएन नि राजा महेन्द्रको। पृथ्वीनारायण शाह ग्रेजुएट थिए र भने, गौतम बुद्धले कति पढेको थियो त केपी ओली पनि भन्छन्, तर त्यसको सान्दर्भिकता फेरि अर्कै छ। कति मान्छेमा डिग्री नभए पनि विलक्षणता हुन्छ, कति मान्छेमा डिग्री भए तापनि आलु हुन्छ त्यो। त्यसकारण डिग्री सुनमाथिको सुगन्ध मात्रै हो, तर आफैमा सुन त होइन नि डिग्री। डिग्री भयो भने सुनमा सुगन्ध भयो, तर डिग्री आफै त सुन होइन, किनभने सुनले सुगन्धै दिँदैन। त्यसकारण एउटा औपचारिकता लागि डिग्रीको अर्थ छ, तर त्यो अर्थ छ कि छैन भन्ने कुरा चाहिँ पटक पटक पुष्टि गर्नुपर्छ उसले।
हो।
एउटा सेना सैनिक अधिकृतले फुली लगाउँदैमा हतियार भिर्दैमा उसले सबै कुरा गरेको भन्ने हुँदैन। कतिको चातुर्यपूर्ण तरिकाले भन्नु पर्यो, उसले युद्धमा आफूलाई संलग्न गराउँछ र त्यो युद्धमा विजयी भएर आउँछ। विजयी भएर आयो भने उसको तालिमको सैनिक जीवनको समेत पनि अर्थ भयो, होइन भने त अब सबैलाई थाहा छँदैछ नि त कसरी मान्छे फुली लिन्छ, कसरी मान्छे नियुक्ति हुन्छ, कसरी मान्छे पदोन्नति हुन्छ। अब अहिले आएर त मन्त्री प्रधानमन्त्री पनि कसरी हुँदो रहेछ भन्ने कुरा सडकमा देखा पर्न थाल्यो। हिजो त त्याग बलिदान लामो पृष्ठभूमि विचार भएपछि मात्रै मन्त्री प्रधानमन्त्री भइन्छ होला भन्ने लाग्थ्यो हामीलाई। अब अहिले त एक धक्का दियो भने भ्वाकै मन्त्री।
त्यो हर्क साम्पाङ पनि भन्दैछन् कि डाक्टर साहब, भात खाएर टाइसुट लाउँदैमा मान्छे भइदैन भन्दैछन्, उनी पनि प्रश्न गर्दैछन्।
त्यो त सिद्धान्त त त्यसमा मलाई केही पनि भन्नु छैन, तर मुख छोड्दैमा पनि त महान भइँदैन नि त हर्कजी, तपाईँ पनि त त्यसमा त बदनामै हुनुहुन्थ्यो। सब नेपाली मोरलेस उस्तै हुन् क्या, अरूलाई पर्दा वेदान्त, आफूलाई पर्दा मरणान्त। उनले नै हिजो भनेको रहेछ नि त।
हो।
निर्णय गर्ने हो भने आउने निर्वाचनमा मैसँग लड्नु, जित्नु, यहाँ बस्नु, जे निर्णय मन लाग्छ त्यो गर्नु, होइन भने अहिले म यहाँ छु, जे मलाई मन लाग्छ म त्यो गर्छु, मिटिङ सकियो। अब अहिले बालेन शाहले गरेको, उनले यो भनेको एउटै कुरा हो सारभूत रूपमा।
हो। अन्तर्वार्तामा भन्दैछन् मैले नगरी कसले गर्छ त, मैले जे भन्नु त्यही हुन्छ नि, तपाईँले भनेर हुन्छ त नत्र भन्दैछन् पत्रकारलाई।
अब त्यो चाहिँ अर्को सन्दर्भ थियो, पत्रकारहरूले यसो गर्छन् र मान्छेले हेप्छन् क्या। उनले के भन्थे भने जसलाई मन पर्यो त्यसलाई टिको लाएर मेयर दिने, फलानु दिने।
हो, मेयर।
उनले भने मेरो घरमा मैले दिने त तपाईँले दिने हो त मैले नदिएर भनेपछि त्यहाँ पनि उनको एउटा हैकमवादी शैली त आयो। तर त्यसको सार चाहिँ के हो भने तपाईँको काम तपाईँले गर्ने हो, मेरो काम मैले गर्ने भन्ने हो। त्यसमा केही प्रब्लम छैन। प्रब्लम केमा छ भनेदेखि त्यसको प्रतिक्रिया स्वरूप 100 जनाले त्यहाँबाट विद्रोह गरे, घाटा त उहाँलाई नै भयो नि त। त्यसकारण शैलीमा पुनर्विचार गरिनुपर्छ, यिनीहरूको शैली मिल्दैन। सुरुदेखि मैले भन्नुको कारणै थियो, केपी ओलीको पनि शैलीको समस्या हो। अब आर्जु राणाको त शैली मात्रै होइन, उनलाई चाहिँ एउटा विवादास्पद छविले पनि अप्ठ्यारोमा पुर्याइदियो, घानमा शेरबहादुर देउपा परे। त्यस कारणले जिम्मेवारी भएको मान्छेले गम्भीरतापूर्वक सोच्नुपर्छ,
डाक्टर साहब, अर्थमन्त्रीको सर्टिफिकेटमाथि प्रश्न हामीले गरेका छैनौँ, संसदीय छानबिन अडा हुनुपर्छ। मन्त्रीहरूले संसदको रोस्टरबाट धम्की दिए पनि व्यथितिका विरुद्ध हामी बोल्न छोड्दैनौँ भन्दैछन् ज्ञानेन्द्र शाही अहिले पनि।
त्यो राम्रो हो। प्रतिपक्षले गर्ने भूमिकै त्यही हो, त्यसमा मैले असहमति जनाउनु आवश्यक छैन। त्यसकारण अघिल्ला अन्तर्वार्ताहरूमा पनि भनियो, संसद प्रतिपक्षको हुन्छ, सरकार चाहिँ सत्ता पक्षको हुन्छ। त्यसकारणले सांसदहरूले उठाएका आवाज र दिएका सुझावहरूलाई सत्ता पक्षले चाहिँ जहिले पनि हृदयङ्गम गर्नुपर्छ, मनन गर्नुपर्छ। यो वेस्टमिनिस्टर सिस्टमको चाहिँ स्पिरिट हो। अब त्यो अनुसार उनीहरू गर्छन् कि गर्दैनन्, गरे भने उनीहरूलाई नै राम्रो हुन्छ, गरेनन् भने त्यो उनीहरूको लागि आत्मघाती हुन्छ। अब के गर्छन् के गर्दैनन् त्यो चाहिँ उनीहरूको विषय हुन्छ।
डाक्टर साहब, मानव अधिकार आयोगकी सदस्य लिली थापाले जनजी आन्दोलनमा बालबालिकालाई मानव ढाल बनाउने र बम बनाउन सिकाउने व्यक्ति अहिले ठुलै पदमा छन्। सिंहदरबार जलाउने धम्की दिने र हेलिकप्टर खसालौँ भन्नेहरूको प्रमाण प्रतिवेदनमै दिएका छौँ पनि उहाँ भन्दै हुनुहुन्छ।
त्यो एकदम उच्च कुरा हो लिली थापाको।
फेरि
त्यसलाई चाहिँ सरकारले नोटिसमा लिनुपर्छ। तर अब सरकार जबरजस्तीवाला छ, खोइ त्यो रिपोर्टको बारेमा मलाई थाहै छैन भनेको छ उसले। त्यस कारण मैले के वार्न गराएको छु भनेदेखि डोमेस्टिक लले जे गर्ला जसो गर्ला, तर इन्टरनेसनल कम्युनिटीले तिमीहरूलाई छोड्दैन, माके साङ्लोमा पराउला साथी हो। लिली थापाको प्रतिवेदनको सन्दर्भमा भन्नुपर्ने कुरा यति हो।
डाक्टर साहब, रासोपाको महाधिवेशनको सरगर्मी बढिराखेको छ चितवनमा र सबै तयारीहरू पनि भइराखेको छ। अब महाधिवेशनलाई लिएर अलिकति किसिमको चर्चा परिचर्चा छ। अब पुराना शीर्ष नेताहरू सबैलाई आमन्त्रण गरिएको छ विशिष्ट अतिथिमा। अब प्रचण्ड फ्रेस भयो भने म जान्छु भन्दै हुनुहुन्छ। एमाले प्रदीप गेवालीलाई पठाउँदैछ, हर्क साम्पाङ नजाने र महाधिवेशनको लागि चाहिँ अब आफ्नो किसिमको दाबी, उम्मेदवारी र केन्द्रीय सदस्य लगायत पदाधिकारीमा उम्मेदवारीका कुराहरू पनि छन्। अब रासोपाको महाधिवेशनलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब?
त्यो चाहिँ अब कर्मकाण्ड हो। दलीय व्यवस्थामा दलको सम्मेलन, बैठक र महाधिवेशन चाहिँ नियमित प्रक्रियाको विषय हुन्छ। अब उसले चाहिँ कस्तो नीति लिएला, कस्तो नेतृत्व आउला भन्ने विषय चाहिँ जहिले पनि चासो चिन्ताकै विषय बन्छ। तर यो पहाडै खस्ने कुरा चाहिँ होइन। अब निम्तो दिनु उसको चाहिँ कर्सी हो। निम्तो मान्न जाने नजाने, कर्सीलाई कसरी हेर्ने भन्ने कुरा दलको आफआफ्नो बुझाइ हो। मलाई पनि निम्तो आयो भने जान्थेँ होला, अब तपाईँलाई निम्तो आयो भने नजान पनि सक्नुहुन्थ्यो होला, त्यो चाहिँ निजी छनौटको कुरा भयो। तर यो त्यत्रो मलाई लाग्छ पहाड खस्ने विषय चाहिँ होइन।
सभापति चाहिँ को होला डाक्टर साहब?
रवि लामिछाने हुन्छन् सभापति, रवि लामिछाने हुन्छन्। भागभन्डामा बालेन शाहको मान्छेलाई महासचिव बनाइन्छ र उनी सम्मानित नेता हुन्छन्। बाँकी सबै कर्मकाण्ड हो, कर्मकाण्ड पुरा गरिन्छ, तर त्यो चाहिँ बाहुनले श्राद्ध गरे जस्तो हो, कुनै पहाड खस्ने कुरा होइन।
भनेपछि वरिष्ठ नेता बालेन शाह, सम्मानित नेता पार्टी सभापति रवि लामिछाने नै हुन्छन्।
रवि लामिछाने र बालेन शाहले भनेको मान्छे महासचिव, त्यति हो कुरा।
ए बालेन शाहको मान्छे महासचिव भनेको मान्छे।
बालेन शाहले भनेको मान्छे, अब कुनै अर्कोलाई भनिदिए कुनै अर्को हुन्छ, बालेन शाहकै मान्छे भन्ने कुरा गर्ने त्यही हुन्छ, जे उनले भन्यो त्यही हुन्छ।
रासोपा सभापतिलाई थप शक्तिशालीको लागि चाहिँ 10 पदाधिकारी र 15 केन्द्रीय सदस्य मनोनित गर्ने अधिकार दिने कुरा पनि छ डाक्टर साहब।
त्यो पनि नयाँ होइन, काङ्ग्रेसमा त्यही थियो, एमालेमा त्यही थियो, रासोपामा त्यो भयो भने कत्रो कुरा भयो त। उनीहरूको पार्टी हो, बकस दिउन्, चन्दा दिउन्, आयात गरून्, निर्यात गरून्, त्यो उनीहरूको कुरा हो, नियमित कुरा हो, कर्मकाण्डीय कुरा हो, कुनै पहाड खस्ने कुरा होइन।
डाक्टर साहब चाहिँ महाधिवेशनलाई लिएर केही छ डाक्टर साहब रासोपालाई भन्नुपर्ने?
अनि केही छैन, मेरो शुभकामना छ, तपाईँहरू महाधिवेशन सम्पन्न गर्नुहोस्, परिष्कृत हुनुहोस्, वैचारिक विचार विमर्श र बहस गर्नुहोस्, झैझगडा कोलाहल नगर्नुहोस्, फोहोर नगर्नुहोस्, विलासी हुने गनाउने यस्तो छ नि त नेपालीहरूको त, त्यो पनि नगर्नुहोस् र त्यहाँबाट सग्लै फर्किनुहोस् र नियमित काममा लाग्नुहोस्, त्यति छ मेरो भन्नु।
डाक्टर साहब, अब नेपाली कम्युनिस्ट पार्टीभित्र जे भइरहेको छ अहिले झलनाथ खनाललाई लखेट्ने काम भइरहेको छ। प्रचण्डले पनि प्रतिक्रियावादीलाई फाइदा पुग्ने गरी निराशाको खेती गर्दैछन् भन्दै हुनुहुन्छ झलनाथ खनाललाई। अब माधव नेपाल पनि त्यस्तै लखर्दै हुनुहुन्छ। सङ्घीयता र समावेशिताका निमित्त लडेका पार्टीहरूलाई विभाजित गर्ने षड्यन्त्र भइरहेको छ, प्रतिक्रियावादीलाई फाइदा पुग्ने गरी निराशाको खेती गर्दै हुनुहुन्छ झलनाथ खनाल भन्दै हुनुहुन्छ।
अब झलनाथ खनालले जे गर्दै हुनुहुन्छ मैले त्यसको अर्थ देखेको छैन। अब उहाँले जुन दिन चाहिँ पार्टी फुटाउनेमा आफूलाई म तयारी गर्नुभयो त्यही दिन सबै कुरा सिद्धिगयो। अब टुक्रो पार्टीको टुक्रे नेताको रूपमा उहाँ त्यहाँ पुग्नु भएको छ र अस्तित्वको कुरा गर्नुहुन्छ भने हास्यास्पद भयो नि। उहाँले जति झगडा गरे पनि त्यहाँ के पाउनुहुन्छ, त्यहाँबाट बाहिर पनि उहाँले के जित्नुहुन्छ र पराजयको खेलभन्दा प्रतिरोध यहाँ केही बाँकी छैन। मेरो मान्नुहुन्छ भने उहाँले विश्राम लिने हो। कृष्णबहादुर महराले त विश्राम लिइसक्यो भने त्यहाँभन्दा सिनियर नेता हुन् नि झलनाथ त। विश्राम लिएर एउटा उहाँ त फेरि धनी मान्छे पनि हो, इलाममा चिया बगानमा जाने, मेमोयर लेख्ने, मलाई पनि बोलाउने कहिलेकाहीँ, त्यो हो उहाँको लागि चाहिँ सत्कर्म। यो सबै दुष्कर्म हो। त्यस्तो किन गर्छन् यतिका वरीयता नेताहरू? म त्यो कुरा बुझ्दिनँ, यसको केही पनि अर्थ छैन।
अब वाम एकताको कुरा छ, विद्याको नेतृत्वमा वाम एकता गर्ने कुराहरू पनि चलिरहेको छ। अब वामदेव गौतमले जे गर्दा हुन्छ त्यही गर्ने हो भन्दै हुनुहुन्छ उता।
अब विद्या त रिटायर फेज हो, विद्याको छोरीलाई बनाए भएको नि त ढोग्न पनि सजिलो यिनीहरूलाई, किनभने यिनीहरू त नेता छोरी बुहारी स्वास्नी ढोग्न बानी परेका छन्। त्यस कारणले विद्या भन्ने कुरा बेकार हो। अब निशा कुसुम कि के नाम थियो विद्याको छोरीको, तिनलाई बनाइदिने हो कि मैले त यसै पनि उषा किरण बनाइदिने भनेको छु। अब उषा किरण चाहिँ नेताजी स्वास्नी नभएको हुनाले गाह्रो हुन्छ भने नेताजी छोरीलाई बनाइदिने, तर विद्याको काम छैन, अब सकियो।
उहाँले अब नेतृत्व लिए पनि केही हुनेवाला छैन।
होइन, त्यो नहुने हुने कुरा अर्को हो, तर अब उहाँले त जहाँसम्म आफूलाई पुर्याउनु भयो त्यहाँमा त कति हुने एउटा नेता स्वास्नीले राष्ट्रपतिसम्म त्यही आधारमा जब भइसक्यो भने उसलाई के चाहियो त? अब टु टर्मको सिस्टमको पक्ष पोषक हुँ म चाहिँ। अब उहाँ त धेरै टर्म भइसक्नुभयो, राष्ट्रपति नै टु टर्म हुनुभयो, मन्त्री नै कतिचोटि हुनुभयो, महिला नेतृत्वमै भइसक्नुभयो भनेपछि के चाहिएको त उहाँलाई? अब आफूलाई नै बनाउने त्यत्रो रहर हो भने छोरीलाई बनाइदिनु, छोरीपछि ज्वाइँलाई बनाइदिनु, सिद्धिहाल्यो नि, किन आफू छाती पिट्नु पर्यो? आफै हुनुपर्छ भन्ने त्यस्तो यिनीहरूलाई त्यस्तो ढिङ्ने किन हो यिनीहरूको?
डाक्टर साहब, अब अन्त्यमा छौँ। अन्त्यमा राप्रपाको कुरा गरौँ। राप्रपाभित्र फटाफट काठमाडौँका अध्यक्ष नवराज सिमखडासहित 107 जनाले फेरि पार्टी छोडेका छन्। पहिला पनि धेरैले पार्टी छोडे। राजीनामा दिने क्रम जारी छ। राजेन्द्र लिङ्गदेल बिस्तारै झन्झन एक्लो हुँदै जानुभएको छ र अब त्यो पार्टी कार्यालयमा समेत भाडा यत्रो भाडा नतिर्ने र घर खाली गराउन भनेर चाहिँ अब राजेन्द्र लिङ्गदेललाई दिल विकासको खुला पत्र भन्दै तुरुन्तै घर खाली गर्नुहोस्, 35 लाख फिर्ता गर्नुहोस्, पार्टी कार्यालय रहेको घर खाली गर्न अध्यक्ष लिङ्गदेललाई 35 दिने अल्टिमेटम पनि आइरहेको छ।
अब यिनीहरू चाहिँ पद प्रतिष्ठाहरू बेचबिखन गर्ने मान्छे हुन्। अब यिनले पनि समानुपातिकमा पर्छु भनेर त्यो 35 लाखको भेटी चढाएको होला, तर अब खुसबु ओलीहरूको अगाडि यस्ताको के जोड चल्थ्यो र भएनन्, त्यसपछिको रोदन होला यो। दुर्भाग्य हो नेपालका राजनीतिक दलहरूमा यो व्यथा चाहिँ प्रसुति रोगभन्दा पनि डरलाग्दो छ। अब रासोपा फेज आउट भयो, अब विघटित गर्नु सबभन्दा राम्रो हुन्छ, राप्रपा विघटितमा जानु सबभन्दा राम्रो हुन्छ।
राप्रपा।
अब यो रोदन गरेर समाज भाँड्नु, पार्टी भाँड्नु, कार्यकर्तालाई बिगार्नुभन्दा आफ्नो गरी खाओ, अब यसलाई विघटन गरेँ भनिदिनु सबभन्दा राम्रो हुन्छ। अब के गर्छन् त्यो हाम्रो कुरा होइन, उनीहरूको कुरा हो।
हस् डाक्टर साहब, समय र संवादलाई धन्यवाद।
ल धन्यवाद।